नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई आजको यो नयाँ भिडियोमा। र आजबाट हामीले क्यापकटमा भिडियो एडिटिङ कसरी गर्ने भनेर नयाँ सिरिज सुरु गरेका छौँ र हजुरहरूलाई म क्यापकटमा भिडियो एडिटिङ कसरी गर्ने भन्ने कुरा सम्पूर्ण सिकाउनेछु। यसको पार्ट पार्ट गरेर मैले भिडियो बनाएर युट्युबमा अपलोड गर्नेछु र तपाईहरूले यहाँबाट क्यापकटबाट भिडियो एडिटिङ गर्न सिक्नुहुनेछ। आज त्यसको लागि आज हामी सबैभन्दा पहिला आज के गर्छौँ भने हामी क्यापकट सफ्टवेयर हामी आफ्नो डिभाइसमा डाउनलोड गर्छौँ र आज क्यापकटमा एउटा भिडियो एडिटिङको लागि प्रोजेक्ट क्रिएट गर्छौँ, त्यो एउटा काम गर्छौँ। त्यसको लागि अब हामी माइक्रोसफ्ट स्टोरमा जानुपर्ने हुन्छ र त्यहाँ गएर हामीले क्यापकट भनेर सर्च गर्नुपर्ने हुन्छ। क्यापकट सर्च गर्नुहोला अनि त्यस पछाडि यस्तो खालको अप्सन आउँछ। यहाँ तपाईँको यस्तो आउन सक्छ, यस्तो क्यापकट फ्री भनेको छ, इन्स्टल भनेर पनि आउन सक्छ। यहाँ मैले क्यापकट फ्री लेखेको थिएँ, इन्स्टल भनेर आयो। यसलाई अब तपाईँले गुगल ब्राउजरबाट पनि यसलाई डाउनलोड गर्न सक्नुहुन्छ है। यहाँबाट गरे पनि हुन्छ, उता गुगल क्रोम ब्राउजरबाट गरे पनि हुन्छ। तपाईँले अब यो इन्स्टल हुन्छ, डाउनलोड हुँदैछ, यसलाई थोरै समय हामीले वेट गर्नुपर्ने हुन्छ। आफ्नो कम्प्युटरमा यसरी तपाईँले क्यापकट सफ्टवेयर डाउनलोड गर्नुहोला। इन्स्टल भइसकेको छ यो। अब यसरी क्यापकट डाउनलोड भइसकेपछि यसलाई हामीले तपाईँले क्यापकट सफ्टवेयरलाई ओपन गर्नुहोला। त्यस पछाडि यस्तो खालको इन्टरफेस खुल्छ, तपाईँले यस्तो खालको देख्न सक्नुहुन्छ र यसमा धेरैवटा कुराहरू हुन्छन्। यहाँ दाहिने साइडमा होम हुन्छ, टेम्प्लेट हुन्छ, अनि त्यस पछाडि स्पेस हुन्छ, यस्तो खालको कुराहरू देखिन्छ। र तपाईँले यदि पहिल्यै डाउनलोड गरेर पहिला नै तपाईँले चलाइराख्नु भएको छ भने चलाउनेहरूको यस्तो खालको तल पहिला काम गरेका प्रोजेक्टहरू देखिन्छन्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँकोमा यस्तो खालको नदेखिन सक्छ, तलको यहाँ माथिको मात्रै देखिन सक्छ, भिडियो स्टुडियो र रेकर्डिङ स्क्रिन, अनि त्यस पछाडि क्रिएट प्रोजेक्ट भनेर देखिन सक्छ। आज हामी अब प्रोजेक्टमा क्लिक गर्नुहोला, क्रिएट प्रोजेक्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँको यस्तो खालको इन्टरफेस खुल्छ। अब यो तपाईँको सम्पूर्ण के हो, यो तपाईँले भिडियो एडिटिङ गर्ने ठाउँ हो है। तपाईँको यहाँ प्रोजेक्टको नाम के हो भनेर देखाउँछ। यहाँ माथि देखाएको छ 0704 देखाइ। यता माथितिर यसमा के देखाउँछ भने यहाँ तपाईँको फ्रेम रेट देखाउँछ, त्यस पछाडि रेजुलेसन देखाउँछ, एक्सेप्ट रेसियो तपाईँले कतिको रेसियो राख्नुहुन्छ हैन, अनि त्यस्तै टाइमलाइनको नाम देखाउँछ, त्यस्तै अनि तपाईँको भिडियोको टाइटल के छ त, अहिले यहाँ के बसेको छ 0704 बसेको छ र यो तपाईँको भिडियो अब कहाँ सेभ हुन्छ भन्ने कुरा देखाउँछ। यसलाई अब तपाईँको डिभाइसमा कतातिर सेभ हुने भन्ने कुरा हुन्छ। अब यता देब्रे साइडमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ प्रोजेक्ट छ अनि मिडिया छ, सब प्रोजेक्ट छ, यो लेखिरहेको छ। यहाँ पनि केही कुराहरू हुन्छ। यो कुराहरू तपाईँले भिडियो एडिटिङ गर्दै गर्दा अघिल्लो पार्टमा हामी हेर्ने नै छौँ। अनि त्यस पछाडि यहाँ तल, यो तलको यो भाग जति पनि छ यसमा के हुन्छ भने हामीले जति पनि कामहरू गर्छौँ, भिडियो राख्छौँ, अनि त्यसै अडियो राख्छौँ, अनि त्यसै हामीले इफेक्टहरू लगाउँछौँ, अनि साउन्ड इफेक्टहरू लगाउँछौँ, म्युजिक लगाउँछौँ, यो सबै कुराहरू के हुन्छ यो तलको भागमा हामीले काम गर्छौँ र हाम्रो देखाउने कुरा यहाँ देखाउँछ। अनि त्यस पछाडि यताको यो ठुलो यो भागमा के हुन्छ भने हामीले चाहिँ मिडियाबाट ल्याएका कुराहरूलाई यहाँ हाम्रो कम्प्युटरमा भएका कुराहरूलाई यहाँ ल्याउँछौँ, यसरी बस्छ। अनि यसरी हामीले यहाँ बस्छ र हामीले भिडियो एडिटिङ गर्न सक्छौँ। अब हामीले आज प्रोजेक्ट सेटिङ त क्रिएट प्रोजेक्टमा क्लिक गऱ्यौँ र प्रोजेक्ट बनायौँ। अब हामीले यहाँ मिडियामा तपाईँले एडिट गर्न खोजेको फोटो भिडियोहरूलाई ल्याउँछौँ। त्यसको लागि तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ, सिधै यसमा इम्पोर्टमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर तपाईँको फाइलहरू कहाँ छन् त्यो पनि हेर्न सक्नुहुन्छ र सर्टकट कीमा तपाईँले कन्ट्रोल I click गर्नुभयो भने पनि यस्तो खालको खुल्छ, तपाईँको फाइलहरू खुल्छ। अब तपाईँले कहाँ राख्नु भएको छ आफूले एडिटिङ गर्नुपर्ने कुराहरू त्यहाँबाट तपाईँले लिनुपर्ने हुन्छ। जस्तो कि अब मैले के लिन्छु भने यहाँ मैले कुनै दुई चारवटा क्लिपहरू लिन्छु। यहाँ मैले थोरै क्लिपहरू लगेँ, ल यो क्लिपहरूलाई यहाँ ल्याएँ, मैले आज यति नै ल्याएँ। र तपाईँहरूले आफ्नो आवश्यकता अनुसार तपाईँले कहाँ राख्नु भएको छ त्यो क्लिपहरू खोजेर ल्याउनु पर्ने हुन्छ। अब यसलाई हामीले एकैचोटि यो सबैलाई सिलेक्ट गरेर एकैचोटि पनि ल्याउन सकिन्छ, तल टाइमलाइनमा राख्न सकिन्छ। अब हामीले एक एक गरेर पनि ल्याउन सक्छौँ। यसलाई हामीले यहाँ क्लिक गरेर यहाँ तपाईँले यो भिडियो यहाँ चलाउन पनि सक्छौँ। जस्तो कि यो भिडियो भयो, अब यसलाई हामीले माथिबाट यता चलाउन सकिन्छ। अब हामीले यसलाई ड्र्यागन गर्न सक्छौँ यहाँ तल सिधै यसरी यहाँ माथि थिच्ने, यसलाई माउसले तल यसरी तान्ने, एउटा आयो र अर्कोलाई पनि यसरी तान्न सक्छौँ। अब यसको यो धेरै परसम्म गइसक्यो, यसलाई घटाउनको लागि यता यो दाहिने साइडतिर चाहिँ यहाँ माइनस माइनस गरिदिनु होला, यसरी घट्छ। त्यसै गरी अर्को पनि ल्याउनु पर्यो, अब यो पनि ल्याउनु पर्यो र यो पनि ल्याउनु पर्यो। यसरी माउसले हामीले तान्छौँ, अब यसरी तान्छौँ र यो आज यसरी तपाईँले आफ्नो मिडियामा रहे मिडिया तान्छौँ। यसरी तपाईँले आफ्नो मिडियामा, आफ्नो यसरी तपाईँले आफ्नो मिडिया फाइलमा आफ्नो फाइलमा रहेका आफ्नो यसरी तपाईँले क्यापकटमा अब मिडिया पुलमा यसरी तपाईँले आफ्नो फोटोहरू भिडियोहरू ल्याउन सक्नुहुन्छ। त्यसै गरी अडियो पनि ल्याउन सक्नुहुन्छ। तपाईँले अडियोहरू कहाँ राख्नु भएको छ, अडियोहरू पनि खोजेर यसरी नै ल्याउने हो। जस्तो कि यहाँनिर दुईवटा अडियो छ मसँग, यो अडियोहरू पनि आउँछ यहाँ। अब यो अडियोहरू पछि यहाँ तलतिर लाउनुपर्छ, तपाईँको भिडियोको तल अडियो यहाँ तल लगाइदिनु पर्ने हुन्छ। र यसरी तपाईँले आफ्नो कम्प्युटरमा नयाँ प्रोजेक्ट क्रिएट गर्न सक्नुहुन्छ। र आज हामीले सिक्यौँ कम्प्युटरमा क्यापकट सफ्टवेयर कसरी डाउनलोड गर्ने, यो कुरा सिक्नुभयो तपाईँले। अनि त्यस पछाडि क्यापकटमा हामीले आफ्नो प्रोजेक्ट कसरी क्रिएट गर्ने भन्ने कुरा सिक्यौँ। र आजको लागि यति नै। र भोलिको भिडियोमा हामी कट पेजको बारेमा सिक्नेछौँ, हामीले कसरी यसलाई आफ्ना क्लिपहरूलाई आफूलाई चाहिएको भागहरू मात्रै काटेर राख्न सक्छौँ, त्यो कुरालाई भोलिको भागमा सिक्नेछौँ। र आजको लागि यति नै। र यो भिडियोलाई यहाँहरूले फेरि पनि दोहोऱ्याएर हेरेर सिक्नुहोला।